नायिका युना उप्रेतीजी, यहाँलाई युएस नेपाल अनलाइनमा स्वागत छ।
Thank you so much. र तपाईँले पनि जुन एउटा हामीलाई एउटा ठाउँ दिएर आज केही बोल्ने मौका दिनुभएको छ, त्यसको लागि तपाईँलाई पनि thank you so much.
नेपालदेखि न्युयोर्कसम्मको यात्रामा तपाईँ निस्किनु भएको छ।
हजुर,
नेपालकी चर्चित युवा नायिका पनि हुनुहुन्छ। यो न्युयोर्कसम्मको यात्रा किन गर्नुभयो बताइदिनुहोस् न।
डेफिनेटली पनि पहिलो त न्युयोर्कको यात्रामा जुन हामी साङ्गीतिक यात्रा लिएर निस्क्यौँ, त्यसको लागि म एकदमै खुसी छु। म मेरो अग्रजहरूसँग, सिनियर्सहरूसँग आउँदाखेरि आफूलाई अलिकता रेस्पोन्सिबिलिटीबाट कम, अलिक फ्रिली पनि मैले महसुस गरेको छु। त्यो कारणले पनि एकदमै खुसी लागेको छ। र दोस्रो कुरा के, पहिलो कुरा चाहिँ हाम्रो के छ भने अभियसली साङ्गीतिक यात्राको लागि निस्किसकेपछि हामीले युएसएमा रहनुभएको नेपालीहरूलाई अथवा नेपाली दर्शकहरूलाई चाहिँ एउटा साङ्गीतिक इन्टरटेन, जो चाहिँ गीत सङ्गीत र कलाकारिता, I mean comedy artist, कमेडियनहरू पनि हुनुहुन्छ र एउटा नृत्य होइन, त्यो सो गर्ने नै हाम्रो फर्स्ट टार्गेट चाहिँ त्यो नै हुन्छ।
तपाईँले कस्तो किसिमको नृत्य प्रस्तुत गर्दै हुनुहुन्छ?
अब गर्न त एउटा कलाकार भइसकेपछि जस्तोसुकै किसिमको पनि नृत्य गर्न सक्नुपर्छ होइन, गरिन्छ पनि, ट्राई गरिन्छ। तर स्पेसली मैले यहाँ गर्ने नृत्य चाहिँ एउटा कमेडी बेसमा पनि छ, अनि एउटा चाहिँ हाम्रो लोक आधुनिक टाइपको गीत छ होइन, जो चाहिँ दर्शकहरूले मन पराउनुहुन्छ जस्तो लाग्छ मलाई। त्यो चाहिँ एउटा फिल्मी सङ छ, त्यही नै हो, हल्का क्लासिकल बिटहरू भएको गीतमा नृत्य गर्दैछु।
ओके, क्लासिकल नृत्य तपाईँले सिक्नु भएको कि?
मैले भरतनाट्यम चाहिँ 3 इयर्स गरेको हो होइन, तर त्यो धेरै वर्ष अगाडि गरेको थिएँ मैले।
ओके। तपाईँको यो चलचित्रको यात्राको बारेमा बताइदिनु, कतिवटा चलचित्र गर्नुभयो, कहिलेदेखि सुरु गर्नुभयो यो कलाकारिताको यात्रा?
मैले चलचित्र सुरु गरेको चाहिँ 2062 सालबाट हो होइन, र त्यो चाहिँ नेपालको दोस्रो सिनेमा स्कोपमा बनेको एउटा बिग ब्यानरको, त्यो चाहिँ 35 mm भन्छ। हाम्रो फिल्मको पनि क्याटेगोरिजहरू हुन्छ होइन। फिल्म भन्नाले कुनै फिल्म सानो डिजिटल क्यामेराले पनि बनेको हुन्छ, कुनै कुनै फिल्महरू तपाईँको 35 mm भनेको बिग स्क्रिन अनि सराउन्डिङ सिस्टम, डिजिटल सिस्टमहरू भएको एकदमै राम्रो राम्रो क्वालिटीको हुन्छ, जो चाहिँ नेपालको इतिहासमा सेकेन्ड चाहिँ चलचित्र थियो होइन। त्यो फिल्ममा मैले फर्स्ट मौका पाएँ। त्यो फिल्मले अनएक्सपेक्टेड एउटा रिजल्ट देखाइसकेपछि चाहिँ चार पाँच या पर्खी बसे मेरो मुभी थियो, एकदमै हिट, सुपर हिट भएको थियो होइन।
त्यो पर्खी बसे होइन त?
त्यसमा चाहिँ हामी नयाँ कलाकार नै थियौँ, दुईजनै हिरो हिरोइन नै हामी एकदम नयाँ थियौँ होइन।
तपाईँको काउन्टर पार्ट को हुनुहुन्थ्यो, हिरो को हुनुहुन्थ्यो?
त्यो मुभी मेरो चाहिँ राजवल्लभ कोइराला हुनुहुन्थ्यो उहाँ होइन, उहाँ हुनुहुन्थ्यो अनि एकदमै राम्रोसँगले चलेको चलचित्र थियो त्यो।
ओके।
त्यसपछि मैले 5 वर्षको अन्तरालमा 14वटा मुभीहरू गरेँ। प्रायः सबै मुभीमा मैले सोलो हिरोइन अनि गुड एउटा केयरिङ लभिङ गर्लको रोल नै गरेको छु प्रायः सबै मुभीमा चाहिँ।
यो तपाईँको क्युट फेस जुन छ त्यसको साथमा तपाईँको बेजोड जुन अभिनय छ त्यसले गर्दा पनि तपाईँलाई यो चलचित्रमा तपाईँ सफल हुँदै जानुभएको होला होइन त? कि तपाईँको प्रेरणा कहीँबाट छ त्यस्तो?
केही मात्रामा यो कुराले पनि प्लस गर्छ, डेफिनेटली प्रेरणा हुन्छ होइन। पहिलो कुरा त तपाईँले जुन क्युट अनि र मेरो कलाकारिताको तारिफ गर्नुभयो त्यसको लागि thank you. अनि त्यो चाहिँ त्यो चिज पनि अभियसली हुनुपर्छ, किनभने एउटा केयरिङ लभिङ गर्लको रोल मैले गर्दैछु भने डेफिनेटली त्यसमा अलिकता चाहिँ बोल्ड फेस भन्दा पनि क्युट फेस, इनोसेन्ट फेस नै सुट गरे हुन्छ, सायद त्यो पनि मलाई प्लस पोइन्ट भएको होला। तर पहिलो कुरा चाहिँ चलचित्र हिट हुनको लागि त्यसको बेसिक चिज भनेको चाहिँ त्यसको स्क्रिप्ट नै हुन्छ होइन, गीत सङ्गीत हुन्छ, त्यो पनि त्यो चिजहरूले पनि एकदमै साथ दिएको थियो। त्यो चाहिँ सबै कुराको मिक्स भएको भएर त्यो 7 स्टार्स चम्केको भन्छु म, सबै कुरा राम्रो भएको थियो, त्यो भएर चाहिँ चलचित्र हिट भएको थियो जस्तो लाग्छ मलाई।
ओके ओके। तपाईँ यो स्पोर्ट्समा तपाईँले एउटा, मेरो ख्यालमा तपाईँ पहिलो नायिका यस्तो हुनुहुन्छ जसले बडी डबल युज नगरिकन, डमी युज नगरिकन आफैले नै बन्जी जम्पिङ गर्नुभयो यो विश्वकै एउटा अग्लो मध्येबाट।
हजुर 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 हजुर,
यो तपाईँले कसरी त्यो दुस्साहस गर्नुभयो?
त्यो साहस होला सायद होइन। मैले चलचित्र हिम्मत छुको लागि जो चाहिँ मेरो लागि अलिकता च्यालेन्जिङ पनि थियो। सबैले के भनिरहनु भएको थियो भने युना खालि एउटा चलचित्रमा चाहिँ एउटा केयरिङ लभिङ गर्लको लागि मात्र ऊ सुट हुन्छ भन्ने कुराहरू पनि आइरहेको थियो। अनि मैले सोचेँ, ओ my God, कलाकार भइसकेपछि एउटा रोलमा मात्रै होइन, कलाकार भनेको चाहिँ हरेक रोल, एउटा आमा, एउटा केयरिङ लभरदेखि लिएर एउटा आमादेखि लिएर भोलि गएर हजुरआमासम्मको रोल गर्न सक्ने क्यापासिटी उसमा हुनुपर्छ होइन। अनि अहिलेको फेजमा मैले गर्ने के त भन्दा खालि केयरिङ लभिङ मात्रै नभएर बोल्ड एन्ड ब्युटिफुल गर्लको पनि चाहिँ मैले सो गर्नु।
चलचित्र हिम्मत 2 जहाँ चाहिँ मैले डबल रोल, एउटा केयरिङ लभिङ गर्ल अनि अर्को चाहिँ बोल्ड एन्ड ब्युटिफुल गर्लको चाहिँ जुन मैले भूमिका पाएँ, त्यो पाउने बित्तिकै चाहिँ म एकदम एक्साइटेड पनि थिएँ होइन, ममा एक्साइटमेन्ट ज्यादा थियो। अनि मैले 6 मन्थ आफ्नो बडीलाई अलिकति फ्लेक्सिबल बनाऊँ, जब कि त्यो फाइट गर्दाखेरि पनि मेरो हातहरू स्ट्रेच होस् या सिधा होस् होइन, अड नदेखियोस्, बडीलाई जता बेन्ड गर्दा पनि कहिलेकाहीँ चाहिँ आफ्नो शरीरको पार्ट पार्टलाई मात्र पनि बेन्ड गर्नुपर्ने हुन्छ, स्ट्रेच गर्नुपर्ने हुन्छ होइन।
तपाईँ आफै गर्न चाहे।
अनि यो सब चिजहरू चाहिँ गर्नुको लागि एकदमै प्रब्लम थियो। मैले 6 मन्थ त्यसको लागि चाहिँ मैले ट्रेनिङ पनि लिएँ होइन। अनि त्यो गर्दै गइसकेपछि आफूमा हुन्छ नि एक किसिमको म क्यारेक्टरमा, I think म क्यारेक्टरमा गएँ त्यसपछि होइन। हाम्रो त्यो सुटिङ सिद्धाउन पनि 6 महिना लागेको थियो। अनि त्यो क्यारेक्टरमा आफू आफू भिजिसकेपछि ममा चाहिँ एक किसिमको कन्फिडेन्ट पनि आयो, साहस पनि भयो।
कन्फिडेन्स।
अनि पहिलो दिन मैले ट्रेनिङ गर्दाखेरि मलाई जति जति मेरो फिजिकल मलाई पेन भएको थियो नि, बिस्तारै बिस्तारै गर्दै जाँदाखेरि नगर्दा अब पेन हुन थाल्यो होइन, जोइन्ट्सहरू नगर्दाखेरि दुख्न थाल्यो।
हजुर।
त्यसपछि सोचेँ सबै कुरा प्र्याक्टिस हो होइन, आफू अलिकता बोल्ड भयो मेन्टली, आफूलाई फिजिकली आफू बोल्ड भयो भने अफकोर्स गर्न सकिन्छ भन्ने मलाई मेन्टली मैले फिल्मको हाम्रो डाइरेक्टरलाई भने म एकचोटि ट्राई गर्छु बन्जी जम्पिङ, किन नगर्ने, अब डमी युज गर्ने भन्दा पनि डमी युज गर्ने कुराहरू भनेको कति कति कुराहरू अलिकता मात्रै खिच्नलाई मिस्टेक भयो क्यामेराको एङ्गलहरू त्यो नेचुरल देख्दैन, नेचुरल देखाउनुको लागि पनि यो गरौँ म गर्छु भनेर भने होइन। तर जब हामी पुलमा पुगेपछि म एकचोटि डराएँ, ए कहाँ गर्ने जस्तो लागे पनि लाग्यो कता कता होइन, होइन तर I do it भन्ने ममा एक किसिमको कन्फिडेन्ट पनि थियो।
ओके।
अनि मैले गरेँ, राम्रो पनि भयो। र मैले पछि फिल्म हेर्दाखेरि जब मेरो बन्जी जम्पिङको सिन आयो अनि मेरो मुभमेन्ट चाहिँ टाइपको क्या हो, मैले बन्जी जम्पिङ मलाई त्यही आफैलाई हेर्दा आफैलाई डर लाग्यो
आफैलाई म चाहिँ साँच्चीकै डेयर डेभिल भएको थिएँ भनेर त्यस्तो फिल भएन?
एकदम एकदम। त्यो हरेबल जब थियो मेरो लागि एकदमै एकदमै होइन। अनि डर पनि लागेको थियो, तर त्यो मैले अन स्क्रिन हेर्दाखेरि पनि म एकदमै अब त्यो सिन आयो भन्ने कुराले एकदम म आफै त्यो आफ्नो नेल्सहरूलाई अलिकति पनि गरिरहेको हुन्थेँ होइन।
ओके। वाउ।
तर जब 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 दर्शकहरूले त्यो चिज हेरेर चाहिँ क्ल्यापिङ गरेर सिडी बजाउनु हुन्थ्यो नि, अनि त्यसपछि चाहिँ मलाई त्यसको फिडब्याक आयो जस्तो लाग्यो। सबैले इन्जोय गर्नुहुन्थ्यो दर्शकहरूले त्यो रोलको लागि चाहिँ त्यो सिनमा चाहिँ एकदम धेरै इन्जोय गर्नुहुन्थ्यो।
ओके। अनि तपाईँले त्यो स्केटमा फाइटिङ पनि तपाईँ आफै गरे होइन?
हजुर, त्यो पनि मैले गरेको थिएँ होइन। त्यो चाहिँ त्यहाँ चाहिँ अब हाम्रो नेपालमा कस्तो हुन्छ भने हलिउड बलिउडको जस्तो चाहिँ सुटिङ स्पोर्टलाई चाहिँ अरू आम पब्लिकबाट अडियन्सहरूबाट चाहिँ अलिकता टाढा राखेर हाम्रो आफ्नो तरिकाले काम गर्न पाउँदैनौँ होइन। हामीले चान्समा काम गर्नुपर्छ अनि अन the way अब चान्समा काम गर्नुपर्ने हुन्छ। अब म त्यस्तो पर्फेक्ट पनि थिइनँ स्केटको लागि होइन। अनि हामीले त्यो भएर जतिसक्दो बिहानको सिन राखेको थियो, जहाँ चाहिँ गाडीको चापहरू अलिक कम होस् भनेर राखेको थियो त्यो सिन। त्यो ब्याङ्क लुट्ने सिन थियो होइन, एकजना भिलेनले ब्याङ्क लुट्नुहुन्छ, त्यसपछि मैले चाहिँ त्यो भिलेनलाई चाहिँ स्केट लगाएर फलो गर्ने सिन थियो।
वाउ।
त्यो गर्दाखेरि चाहिँ यताबाट गाडीहरू पनि आइरहेको ओह्रालोमा पऱ्यो क्या, अनि त्यो मैले सडनली ब्रेक लगाउन नसक्दाखेरि चाहिँ मेरो खुट्टामा पनि प्रब्लम पनि भएको थियो त्यतिखेर होइन।
ओके, इन्ट्रेस्टिङ।
या धेरै धेरै त्यस्तो चिजहरू छ चलचित्र हिम्मत 2मा, जुन मैले एउटा आफ्नो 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 रोल क्यारेक्टरलाई चाहिँ एउटा इनोसेन्ट केयरिङ गर्लबाट एउटा बोल्ड ब्युटिफुल गर्ल पनि हो भन्ने खालको दिनु खोज्दाखेरि मैले एकदम धेरै चिजहरू चाहिँ फिल गरेको थिएँ।
ओके। ओके, तपाईँले यो 14वटा चलचित्रहरू पढ्नुभयो, तपाईँ एकदम त्यो चलचित्रको स्टोरी क्यारेक्टरमा आफूलाई भिजाएर के गर्दैछ भने तपाईँहरूले चाहिँ एकदम ख्याल गरेर जानुहुँदैछ।
हजुर एकदमै।
तपाईँ आफै एउटा शिक्षित कलाकार पनि हुनुहुन्छ, मास्टर्स पनि गर्दै हुनुहुन्छ रुरल डेभलपमेन्टमा। यो कलाकारितामा लाग्दाखेरि कस्तो छ भविष्य र कस्तो चलचित्र नेपाललाई हामीले पस्किन सक्यौँ भने यसको सस्टेनेबिलिटी कसरी हुन्छ?
सबैभन्दा पहिला कुरा त एउटा कलाकारले भविष्य आफूले कतिसम्म फिल गर्न सक्छ त्यति नै त्यसको भविष्य देख्छ होइन। कसैले त्यसलाई आफ्नो आफ्नो क्षेत्रसँग, आफ्नो कामसँग, आफ्नो देशसँग जोडेर एकदमै त्यसलाई हाई उचाइमा पनि पुर्याउन सक्छ। कसैले चाहिँ यसलाई यो इन्टरटेनमेन्ट मात्रै हो भन्ने हिसाबले एउटा खुम्चुङ्ग पारेर आफूले इन्टरटेन मात्रै गरिरहेको छ भने त्यसलाई इन्टरटेनमेन्टको लागि भनेर भन्छ होइन। तर मैले चाहिँ यो चिजलाई चाहिँ एउटा देश विकासको एउटा देशमा राम्रो राजस्व सङ्कलन गर्ने एउटा सेक्टर पनि हो यो होइन, त्यो पनि हो। सँगसँगै अब चलचित्रले धेरैलाई रोजगार पनि दिइरहेको हुन्छ होइन। तर खालि फरक यति मात्रै छ भने नेपालमा चलचित्रहरू चाहिँ एउटै रेसियोमा बनिरहेको हुँदैन, कहिले झ्याप्प बनिरहेको हुन्छ, कहिले सडनली बन्द भइरहेको हुन्छ। अहिले आएर अलिकता तापनि चलचित्र। त्यो कारणले गर्दाखेरि यसले एउटा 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 यसले रेसियो बढाउँदै लाने भन्दा पनि एकदम घरि हाई घरि लो, घरि हाई घरि लो भएकोले गर्दाखेरि यो के हो भनेर चाहिँ एक्ज्याक्टली एउटा नाम दिन सकेको छैन, यो उद्योग हो या एउटा मार्केट हो होइन।
नेपालको चलचित्र व्यावसायिक हुन सकेन भनिन्छ, तपाईँले म्यानेजमेन्टमा ब्याचलर्स गर्नुभएको छ, के सिक्नुभयो?
हजुर। अब हुन त मेरो म्यानेजमेन्ट चलचित्र क्षेत्रपट्टिको परेन, तर पनि के लाग्छ भने या डेफिनेटली प्रिन्सिपल एउटै हुन्छ म्यानेजमेन्टको होइन।
तर इन्ग्रिडियन्ट त एउटै हो नि, प्रिन्सिपल त एउटै हो नि होइन?
मलाई के लाग्छ भने जहिले पनि हाम्रो म्यानेजमेन्टले के सिकाउँछ भने लागतभन्दा चाहिँ हामीले जुन प्रफिट हुन्छ, प्रफिट चाहिँ ज्यादा हुनुपर्छ भन्ने छ होइन। तर नेपालको के छ भने यसमा केही पनि जस्तो हामीले कुनै पनि म्यानेजमेन्टमा हामीले कुनै पनि चिज प्रडक्ट गर्दैछौँ, खाद्य पदार्थ प्रडक्ट गर्दैछौँ भने त्यो खाद्य पदार्थ हाम्रो खाद्य वस्तुको उपभोक्ता कति छ होइन, त्यो पनि थाहा हुनुपर्छ।
त्यो पनि थाहा हुनु पऱ्यो, त्यसको डिमान्ड कति छ।
अनि हजुर त्यसको डिमान्ड कति छ त्यो पनि हुनुपर्छ होइन। अनि त्यसले कति मार्केट लिन्छ त्यो सबै कुराहरू हेर्नुपर्छ होइन। त्यसको अघिल्लो वर्षको profit and loss, gross profit, net profit कति थियो त्यो पनि हेर्नुपर्छ र पहिलेको उपभोक्ताबाट अहिलेको उपभोक्तामा कति पर्सेन्टको रेसियो थियो यो सबै कुरा हेर्नुपर्छ होइन। त्यो चिज हेरेर मात्र खाद्य पदार्थ, खाद्य वस्तुहरू हामीले उत्पादन गर्छौँ भने नेपाली चलचित्रमा त्यो छैन। हाम्रो नेपाली अडियन्स कति छ भनेर हामी हेर्दैनौँ होइन।
एउटा प्रड्युसर आउँछ पकेटमा, उसले अध्ययन नगरिकन सुरु गर्छ,
खालि एउटा के भने एउटा एकदमै अननोन प्रड्युसर, या डेफिनेटली अननोन प्रड्युसर आउँछ, न उसलाई चलचित्र क्षेत्रको बारेमा थाहा हुन्छ, न उसलाई चलचित्रको ग्राहकको, चलचित्रको अडियन्सको बारेमा नै थाहा हुन्छ, केही पनि थाहा हुँदैन। खालि उसलाई के एउटा म फिल्म बनाउँछु, म पनि एउटा एज अ प्रड्युसर म पनि नेपालमा चिन्न चाहन्छु भन्ने एउटा थट्सले मात्र प्रड्युसरहरू पनि आएको, त्यस्तो प्रड्युसरहरू पनि छ होइन। अनि हाम्रो नेपाली चलचित्रले विषयवस्तु कति के डिमान्ड गर्छ भन्ने कुराहरू पनि कतिपय लाग्छ। कसैले चलचित्र यो टाइपको चलचित्र चल्छ भन्ने एउटा धारणाले जानुहुन्छ भने कोही एक प्रकारको धारणाले जानुहुन्छ। अनि गुड म्यानेजमेन्ट नभएको कारणले र हाम्रो उपभोक्ता कति छ भनेर स्टडी नगर्नुको कारण चाहिँ त्यो अलिकता फेलियर भएको हो कि जस्तो पनि लाग्छ मलाई लाग्नु चाहिँ
स्टडी राम्रो नगरेको। तपाईँ चलचित्र क्षेत्रमा नायिका अभिनय क्षेत्रमा रहिरहने तपाईँको प्लान छ होइन त?
एकदमै।
त्यसको साथसाथमा तपाईँले ग्रामीण विकास सम्बन्धी रुरल डेभलपमेन्टमा मास्टर्स पनि गर्दै हुनुहुन्छ।
हजुर।
यो चलचित्रको विकास अनि अभिनय र यो रुरल डेभलपमेन्टमा तपाईँले मास्टर्स गर्ने के लक्ष्य हो त यो तपाईँको?
त्यो मतलब लक्ष्य त होइन, तर तपाईँले डिपली यसलाई दिनुभयो भने दुईवटा छ नि एकदम रिलेटेड छ। जस्तो हामी ग्रामीण विकास म स्टडी गर्छु, रुरल डेभलपमेन्ट, यो मेरो कस्तो छ भने थ्योरिटिकल्ली म पढ्छु होइन, थ्योरी पढ्छु नि म। ग्रामीण विकासको सबैभन्दा पहिला के विकास गर्नुपर्छ भने सबैभन्दा पहिला हामीले ध्यान दिनुपर्ने कुरा शिक्षा हुन्छ होइन, शिक्षा हुन्छ, स्वास्थ्य हुन्छ, यी सब कुराहरू आउँछन् भने यो चिज हामीले थ्योरिटिकल्ली पढ्छौँ, नेपालमा शिक्षा र स्वास्थ्यको अवस्था के छ भनेर पढ्छौँ। तर त्यही कुरालाई सपोर्ट गरेको हुन्छ अभिनयको क्षेत्रले। जस्तो साबुन पानीले हात धुनुपर्छ, हामी यता पढ्छौँ नि, यता हाम्रो विभिन्न विज्ञापनहरू, विभिन्न स्वास्थ्य सम्बन्धी मन्त्रालयहरू, स्वास्थ्य सम्बन्धी सङ्घ संस्थाहरू, एनजिओ आइएनजिओहरूले त्यही कुरा सिकाउँछ। मैले यता पढ्ने थ्योरी र यता गरिने चिजहरू कतिपय रिलेट, कतिपय होइन म्याक्सिमम् रिलेटेड छ। जस्तो तपाईँलाई म एउटा कुरा भन्छु, म फिल्म सुटिङको लागि हाम्रो कुनै स्टुडियोहरू केही पनि छैन, हामी जान्छौँ डाइरेक्ट जङ्गलमा जान्छौँ, पहाडमा जान्छौँ, खोला जान्छौँ, नाला जान्छौँ नि होइन। त्यो चिजको मैले त्यो अभिनय गर्दाखेरि मैले मेरो रुरल डेभलपमेन्ट त्यहाँ सम्झिरहेको हुन्छु कि होइन। सायद रुरल डेभलपमेन्टको अरू स्टुडेन्टले त्यति अपर्च्युनिटी पाउनु भएको छैन, मैले त्यति अपर्च्युनिटी पाएको छु। मतलब म कुनै ठाउँमा जान्छु, यो ठाउँमा ओके यहाँ यस्तो गर्न पनि मिल्ने रहेछ, जस्तो विभिन्न किसिमका हाइड्रो पावरहरू, अब मलाई त्यो चिज त्यो ठाउँको बारेमा के छ त खनिज तत्त्वहरू मलाई थाहा त हुँदैन, तर पनि ए ल यो ठाउँमा यस्तो रहेछ, यहाँ यस्तो किसिमको पोसिबिलिटिज दिन सकिन्छ त्यो थाहा हुन्छ, त्यहाँको लोकालिटीको बारेमा थाहा हुन्छ, त्यहाँको मान्छेहरूले चाहिँ अब कतिपय ठाउँमा सुटिङ गर्न आउँदाखेरि, सुटिङ गर्न जाँदाखेरि चाहिँ त्यहाँको वुमनहरू हुनुहुन्छ नि, उहाँहरूको त्यहाँको चाहिँ बासिन्दाहरूको चाहिँ जुन सोच हुन्छ उहाँहरूको त्यो हाम्रो नेपालमा भन्ने कुराहरू पनि पर्छ कि। अनि त्यो चिज चाहिँ मैले जे चाहिँ मैले थ्योरिटिकली पढिरहेको हुन्छु रुरल डेभलपमेन्टमा, मैले प्र्याक्टिकली त्यो चिजलाई चाहिँ चलचित्र क्षेत्रमा देखिरहेको गरिरहेको हुन्छु कि। त्यो कारणले पनि म यो दुइटालाई चाहिँ एकदम रिलेटेड र मलाई स्टडी गर्न पनि अलिकता इजी मैले फिल पनि गरेको छु कि।
ओके, तपाईँको चलचित्र अभिनय र यो पढाइको बाहेक अर्को पाटो पनि रहेछ, सोसियल वर्क, सामाजिक सेवा।
सोसियल वर्क। हजुर।
यस विषयमा बताइदिनु, तपाईँ सृजनशील बाल अनाथ आश्रम
हजुर, सृजनशील बाल अनाथ आश्रम, जहाँ 14जना केटाकेटीहरू छन्, जसको रजिस्ट्रेसनदेखि लिएर भक्तपुरमा छ काँडागाडीमा, जसको रजिस्ट्रेसनदेखि लिएर म्यानेजमेन्टसम्म मा म म्यानेजमेन्टको स्टुडेन्ट भएकोले गर्दा पनि यो चिजमा म छु होइन।
ओके, भक्तपुरमा रहेछ होइन? काँडीगाडीमा हजुर।
यसमा एकजना संस्थापक चाहिँ एकजना दिदी हुनुहुन्छ, उमा दिदी भन्ने, उहाँलाई हरेक किसिमको।
तर तपाईँले आफूलाई यो स्टारडमदेखि मुक्त गरेर फेरि त्यो रियालिटीको लाइफ हुन्छ नि, अनाथ आश्रम जो होमलेस, आमा बाउ नभएको, घर नभएको बच्चाहरूलाई हेर्ने, यो सपनाको संसार, स्टारडम र यो बिचमा कसरी ब्यालेन्स?
हजुर। ब्यालेन्स भनेको आफूसँग कुनै पनि कुरालाई गर्ने भित्री मनदेखि इच्छा जाग्छ भने ब्यालेन्स भनेको चिज भनेको नथिङ, त्यसलाई जसरी पनि म्यानेज गर्न सकिन्छ। तर त्यो भित्रबाट हुनुपर्छ कि म यो चिज गर्छु, त्यसमा चाहिँ एकदम डेडिकेट भएर लाग्नुपर्छ, त्यसमा एक किसिमको फिलिङ्स हुनुपर्छ होइन। त्यो मेनली त त्यही कुरा आउँछ होइन।
सो तपाईँ चाहिँ artist with purpose, right? Mission with mission होइन?
आर्टिस्ट विथ मिसन, सायद सबै मान्छेमा एउटा मिसन हुन्छ होइन। म एउटा ह्युमन बिइङबाट एउटा आर्टिस्ट भएँ, आर्टिस्टबाट मेरो एउटा मिसन भयो होइन। त्यो कुरालाई यो सबैलाई म अगाडि प्यारल रूपमा लिएर जान सकौँ, मेरो यो चाहिँ विस नै छ होइन।
त्यो अनाथ आश्रमको बारेमा बताइदिनु अनि त्यसको काम कुरा कसरी नेपालीहरूले सहयोग गर्न सक्नुहुन्छ तपाईँको संस्थालाई?
अब यस्तो छ, हाम्रो नेपालमा अहिले कस्तो छ भने हाम्रो पहिला मेन उद्देश्य हामीले के गरेका थियौँ भने पहिला चाहिँ हामीले रजिस्टर गऱ्यौँ, रजिस्टर गरिसकेपछि चाहिँ एकजना त्यसको संस्थापक बस्नुभयो। पछि आएर चाहिँ मैले आफैले चाहिँ मतलब मार्केटिङ गरेँ कि मार्केटिङ पनि कस्तो सर्कलमा गरेँ भने खालि मेरो फ्रेन्ड्सहरू हुन्छ नि, कलेजको फ्रेन्डहरू, मैले चलचित्र क्षेत्रमा मार्केटिङ गरिनँ कि, किनभने सबै मान्छेहरूको भिजन क्लियर पनि हुँदैन।
ओके,
हाम्रो कतिपय हाम्रो न्युजमा कतिपय चिजहरू कसरी आइदिन्छ भने नि आएको छ, मैले अरूको देखेको छु कि आफ्नो स्ट्याटसलाई मेन्टेन गर्नुको लागि अथवा युना उप्रेती अथवा फलानु कलाकारले, फलानु हिरोले, फलानु हिरोइनले चाहिँ एउटा यसरी दिनुभयो, यसरी दान दिनुभयो, गर्नुभयो।
गर्नुभयो।
धर्म आफूले कुनै पनि चिज मनदेखि गरिँदैछ भने म यो गर्दैछु, मैले यसको फिडब्याक यो पाउँछु भनेर गरिँदैन, त्यसलाई सेवा र आत्मसन्तुष्टिको लागि गरेको काम भनिँदैन, त्यो पब्लिसिटीको लागि गरेको काम जस्तो लाग्छ होइन। मलाई त्यही फिल भयो। मलाई बच्चाहरूले पनि भन्थ्यो, युना दिदी अब यो फोटो, यो फलानु हिरोले फलानु हिरोइनलाई यस्तो गरेको फोटो हाम्रोमा आयो, पेपरमा आयो, हाम्रो आएन भनेर मलाई कम्प्लेन पनि कमेन्ट पनि गरेर आउँथ्यो। मतलब ठिक छ, तिमीहरूको पछि म निकाल्छु भन्थेँ होइन। अब त्यो उनीहरूको इच्छा हुँदा हुँदै पनि मैले उनीहरूको त्यो इच्छालाई पुरा चाहिँ गर्न चाहिनँ, पुरा गर्न सकिनँ होइन। तर अहिले मलाई के लाग्छ भने अब एउटा आर्टिस्टले मात्रै त्यो चिजलाई कतिसम्म गर्ने होइन, कतिसम्म गर्ने, त्यो त पछिसम्म नहोला होइन, मतलब पछिसम्म त्यही रेसियोमा मैले गर्नु, त्यही रेसियोले पुग्दैन पनि। अहिले उनीहरूको जुन एजुकेसन छ, जुन उनीहरूलाई स्कुल स्कुलमा गएर चाहिँ रिक्वेस्ट गरेर सर एउटा बच्चालाई हजुरहरूले राखिदिनु पऱ्यो भनेर पनि हामीले काम गऱ्यौँ होइन। अब त्यतिसम्म चाहिँ कसरी कहिलेसम्म गर्ने त, उनीहरूलाई पनि त्यो चिजले चाहिँ उनीहरूलाई पनि हामी साँच्चै अनाथ हो भन्ने पनि फिल उनीहरूलाई भएको छ, मैले त्यो उनीहरूमा देखेको छु होइन। तर अब त्यो संस्था यसरी इस्टाब्लिस होस् कि उनीहरूलाई फिल नहोस् कि हामीले कसैकोमा चाहिँ फ्रिली पढ्नु परेको छ, कसैले हामीलाई चाहिँ दया स्वरूप पढाइरहेको छ भन्दा पनि उनीहरू त्यो हाउस नै इकोनोमिकल्ली इस्टाब्लिस हुनु पऱ्यो भन्ने मेरो कुरा हो।
हो, सस्टेनेबल।
अनि त्यसको लागि एनजिओ, आइएनजिओ, मेनली अब आइएनजिओहरू होइन। अनि त्यो कारणले गर्दाखेरि चाहिँ मैले अहिले चाहिँ उनीहरूको लागि एउटा ब्रोसर बनाएर रेस्टुरेन्टमा राख्ने यो किसिमको एक किसिमको प्लान चाहिँ अहिले गरिरहेको छौँ हामी रिसेन्टली चाहिँ।
ओके, त्यही भएर तपाईँले यो मिडियामा पहिलोचोटि भन्दै हुनुहुन्थ्यो।
या पहिलोचोटि म तपाईँलाई भन्दैछु मिडियामा।
ओके, अब तपाईँ कलाकार विथ मिसन हुनुहुँदो रहेछ होइन?
हजुर।
यो कलाकारिताको क्षेत्रमा लाग्नेहरूलाई, तपाईँ जस्तो युवाहरूलाई के भन्न चाहनुहुन्छ?
पहिलो कुरा त म युवाहरूलाई के भन्न चाहन्छु भने कुनै पनि क्षेत्रमा जानुभन्दा अगाडि त्यसलाई स्टडी गरेर जानु जरुरी हुन्छ होइन। स्टडी नगरी नआउनु चाहिँ म सल्लाह दिन्छु। चलचित्र क्षेत्रमा आउनुको लागि चलचित्र क्षेत्र सम्बन्धी र विश्वमा चलचित्र क्षेत्र र विशेष गरी नेपालमा चलचित्र क्षेत्र भन्ने हुन्छ, म उहाँहरूलाई त्यो सल्लाह दिन चाहन्छु। र तपाईँलाई जे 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 सब्जेक्ट तपाईँको इन्ट्रेस्ट हो त्यही सब्जेक्टमा चाहिँ स्टडीलाई, त्यही सब्जेक्टलाई अगाडि बढाउनुहोस्, म त्यो पनि भन्न चाहन्छु। र अहिले चाहिँ न्युयोर्कमा हाम्रो प्रोग्राम हुँदैछ, प्रोग्रामहरू हेर्न चाहिँ पक्कै आउनु होला भन्ने पनि रिक्वेस्ट गर्छु।
Thank you. तपाईँले अघि एउटा कुरा गर्नुभयो कि निर्माताहरू बिना स्टडी, त्यो मार्केटको स्टडी नगरिकन फिल्मको निर्माण गर्छन् र उनीहरूको पैसा डुब्छ भन्नुभयो।
हजुर।
त्यसै गरी कलाकारहरू पनि कलाकारिता क्षेत्रमा मान्छे कलाकारिता क्षेत्रको बिना अध्ययन आयो भने धोका पाइन्छ, दुःख पाइन्छ, क्वालिटीको आफ्नो अभिनय पनि दिन सकिन्न भन्ने कुरा उठ्यो।
डेफिनेटली। हजुर हजुर।
त्यही क्रममा नेपालमा कलाकारहरूलाई एक्सप्लोइट गरिन्छ, पारिश्रमिक दिइँदैन, विशेष गरी फिमेल कलाकारहरूलाई चाहिँ एक्सप्लोइट गरिन्छ भनिन्छ। कतिसम्म सत्य कुरा छ पारिश्रमिक अनि यो?
जब एउटा वुमन, एउटा लेडीले आफूले आफूलाई कमजोर फिल गर्छ, एउटा लेडीले आफूले आफूलाई चिन्दैन भने त्यो एक्सप्लोइट चलचित्र क्षेत्रमा मात्रै होइन, एभ्रिवेयर हुन्छ। पहिला आफूले आफूलाई चिन्नुपर्छ, आफू अलिकता बोल्ड र आफ्नो वर्कमा डेडिकेट भयो भने यो चिजहरूले चाहिँ टच पनि गर्न सक्दैन जस्तो लाग्छ मलाई।
ओके, अनि यो पारिश्रमिकको कुरा
हजुर।
के छ?
पारिश्रमिकको कुरा चाहिँ कस्तो छ भने हाम्रो अलिकता जेन्डरमा चाहिँ फरक नै छ क्या। जस्तो मेलहरू अलिकता मेलहरूलाई अलिकता ह्यान्डसम मनी नै प्रोभाइड गरेको छ नेपाली चलचित्रले। त्यो तर के थियो भने बिचको पिरियडमा थियो, तपाईँको पहिलेको समयमा हिरो र हिरोइन लगभग लगभग प्यारलल रूपमा नै थियो। अहिले बिचमा आएर अलिकता प्रब्लम भएको हो, त्यो अलिकता विभेद भएको, लैङ्गिक विभेद भएको हो होइन। र अहिले आएर रिसेन्टली यो 1-2 इयर चाहिँ फेरि एक्टरहरूभन्दा एक्ट्रेसहरू नै, नायिकाहरू नै अलिकता इकोनोमिकली अलिकता अगाडि बढिरहेको पनि छ होइन। I think अब चेन्ज भनेको कुरा सडनली हुँदैन, सूर्यलाई चाहिँ टाइम लाग्छ। जस्तो सूर्यले पनि बिहानदेखि मटिलो घाम हुँदै चर्को घाममा पुग्छ भनेपछि एउटा सूर्य जस्तो चिजलाई त टाइम लाग्छ भने अफकोर्स कुनै पनि चिजमा चेन्ज आउनको लागि त क्रमिक रूपले हुन्छ, हुँदैछ, हामी गर्छौँ।
ग्रेजुअली। ओके, तपाईँको एकदमै छोटो समयमा तपाईँले निकै धेरै उपलब्धिहरू प्राप्त गर्नुभएको छ। यहाँको कलाकारिता अझै फल्दै फुल्दै जाओस्, यहाँको सफलता कामना गर्छु।
Thank you so much, तपाईँलाई धेरै धेरै।